रवि सहकारी ठग होइन, राजनीतिक इस्युका कारण प्रतिशोधका कारण जेल पर्यो। सहकारीको सदस्य नभएको मान्छेले पैसा लिन पाउँदैन। रवि झापाबाट टालिया सुरल लाएर यो नेपाल काठमाडौँ आएको होइन नि, डडेलधुराबाट टालिया सुरल लाएर काठमाडौँ आएको होइन नि।
होइन,
रविको घर कहाँ थाहा छ तपाईँलाई?
कहाँ हो भनिदिनुहोस् तपाईँ।
यहाँ नजिकै भक्तपुरको छेउैमा।
रविलाई तपाईँले चिन्नु भएको छ?
सँगै कामहरू हाम्रो पहिला हजुर सँगै, अहिले पो अब नचिन्दा छुट्टै कुरा हो नि।
रविसँग भन्दा नि बुवासँग काम गर्नु होला तपाईँले।
त्यो रिपोर्टिङ गर्नु पर्थ्यो कि पञ्चायती कालमा, बुझ्नु भएन, लेखेर हुन्थ्यो।
ए हजुर,
अहिले पो यस्ता यस्ता क्यामेरा आए होइन। उसको बाउ उही बेलामा उपप्रधान पञ्च,
उही बेलाको रविको बाउ उप प्रधानमन्त्री।
उपप्रधान पञ्च है।
हजुर
अनि तपाईँको यहाँ देवपुर भन्ने ठाउँ नजिकै छ हौ सर, तपाईँ त्यहाँ घरमै जान सक्नुहुन्छ। उसको बाउ बाजेहरू यहीँ चाबेलमा आएर बसेका छन्, बुझ्नुभयो।
हजुर
अब एउटा अमेरिकाबाट आएको ठिटो उहाँ के गर्यो थाहा छैन होइन, म नेपालमा केही गर्छु भनेर आयो भने उसलाई अवसरबाट वञ्चित गराएर अब रवि चाहिँ बाहिर आयो भने हाम्रा सबै, हामी 84मा चुनाव हारिन्छ र हामी सबै सखाप हुन्छौँ भन्ने ठाउँमा पुग्यो क्या डर।
हजुर हजुर, डर
रविलाई फसाउने मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै छन्, भित्रै छन्।
भित्र पनि छन्, बाहिर त पराइरहेको छ अझ होइन?
म तपाईँलाई भनिदिउँ नाम को को भनिदिउँ, केही बाहिर निस्किसके, केही भित्रै छन् है।
को को भनिदिनुहोस् त तपाईँ?
एउटा श्रेष्ठ थर्की एकजना दिदी थिइन् नि, अस्ति भर्खर 72 सालमा तिनको लोग्ने विदेशी हो है।
सुमना। हजुर
एउटा संस्था चलाउने औषधि सौषधि दिने एउटा संस्था थियो, विदेशी भेटेर च्याप्पसम्मै हालिन् तिनले है।
हजुर
च्याप्पसम्म पढ लेखेको, त्योसँग सँगसँगै हिँड्दै नेपालको शिक्षा मन्त्री पनि भइन् है।
हजुर, पड्काइन्। हजुर,
अब तपाईँको हजुर
महामन्त्री मुकुल ढकाल भन्नुभयो तपाईँले, मुकुल ढकाल भन्न खोजे महामन्त्री।
निस्केको होइन।
हजुर
अब अस्तित्व चाहिँ आर्थिकका कारणले होइन, त्यो कता अस्पताल सस्पताल बनाए, उसले खान पाएन, नपाएपछि अनि सबै दोष चाहिँ रवि लामिछानेलाई थुपारिदियो।
हजुर, राजकोटको थुपार्दियो।
अनि यो तपाईँको स्वर्णिम वाग्ले छ नि, स्वर्णिम वाग्ले तपाईँको नेपाली काङ्ग्रेसले पठायो, नेपाली काङ्ग्रेसले योजनाबद्ध ढङ्गले पठाएको, त त्यहाँ जानु, पैसा पनि दिएको नेपाली काङ्ग्रेसले, पैसा पनि दिएको।
हजुर, नेपाली काङ्ग्रेसले जा भनेर।
अनि चिरञ्जीवी वाग्ले भन्ने मान्छेले छ नि, करोडौँ पैसा खाएर स्वर्णिम वाग्लेलाई भोट हालेर जिताएको चिरञ्जीवी वाग्ले भन्ने।
हजुर सर, तपाईँलाई मिडियामा सन्चै हुनुहुन्छ?
हस् नमस्कार, धन्यवाद हजुर। ठिकै छ।
देश गम्भीर अवस्थामा पुगिसक्यो।
देश त तहसनहस भयो हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्नुहोस् त, हिजो संसद विघटनको उसमा भाग लिनै गएन, जेनजीको पक्षमा राजसभा खडा भयो, यसलाई कसरी हेर्नुभएको छ?
होइन
राप्रपा गयो हेर्नुहोस् त।
रविलाई फसाउने मान्छे बाहिर त छँदैछन् दल त, तर रविको पार्टीभित्र पनि छन्।
हजुर हजुर हजुर, पार्टीभित्र नि छन् त्यो। तर अहिले हेर्नु न, रविले जेलभित्रबाट के भन्यो भने गाउँ गाउँतिर छिर्नुहोस् भनेर कोही सुदूर पश्चिमतिर लागिसके, कोही पूर्व पश्चिमतिर लागिसके, कोही मकवानपुरतिर लागिसके, अब जनतामा जानुपर्छ भनेर भनिरहेको छ। तपाईँले भनेको ठिक हो कि जनताको अदालतमा चाहिँ रवि पुग्नुपर्छ भन्नुभएको थियो?
एउटा कुरा के हो भने नि, तपाईँले सहकारीको विषय जोड्नलाई खोज्दै हुनुहुन्छ है, तपाईँले नसोधिनु म भनौँ क्या, पहिला सहकारी भनेको के हो भनेर बुझ्नु पर्यो होइन।
हजुर हजुर
रविको राजनीति भनेको धेरै लामो छैन नि, धेरै लामो यात्रा छैन नि।
हजुर,
यहाँ त 2007 सालदेखि राजनीति गर्ने मान्छे छन् नि, 2033 सालदेखि गरे मै छु
छन्, गर्नुभएको छ।
होइन। राजनीति गर्नु भनेको मन्त्री हुनु होइन, विचारलाई अङ्गीकार गरेर अघि बढ्नु हो होइन।
तर उसले त मन्त्री पद नै त्यागेका हुन्, किस्तीका प्रधानमन्त्री पनि छोडेर हिँडेका व्यक्ति हुन्, जनताको माझमा आएका व्यक्ति हुन्।
तपाईँ अर्को कुरा नि बुझ्नुपर्ने हुन्छ,
भन्नुहोस्।
मन्त्री भएका मान्छेको बरु कुकुरको जर्मन सेफरको इज्जत छ, खाटमा सुत्छ, यी मन्त्रीहरू कुनै पनि मन्त्रीको होइन कसैको इज्जत छैन।
हजुर हजुर, वंशी शेरबहादुर देउवादेखि लिएर जुन अहिले एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रचण्ड, कसैका पनि इज्जत छैनन्।
राजनीति गर्नु जस्तो बेकार त केही नै भएन।
तर हामी जस्तो कोही पनि छैन भनिरहेको छ, दम्मो आइरहेको छ। हेर्नुहोस् त, अहिले हिजो मात्रै भनिरहनु भएको छ त, हामीको सरकार हो, के कुन आधारमा यो सरकार ठिक छ र केही छैन, हामी आउने हो, यो सरकारले केही नगर्ला, हाम्रो पाला आउँछ त हामी भक्का भक् हाल्छौँ भनिरहेको छ नि त।
कसले भन्ने, कसले? जनताले भन्नु पर्यो।
फेरि त
ठिक छ, जनताले मत हाले पछि आउनु नि
म त चुनावमा जाँदैन भन्नुभएको छ त फेरि एमालेको अध्यक्ष।
होइन। अब उनीहरू चुनावमा जाँदैन।
राजसभा फेरि चुनावमा जानुपर्छ भनी हिँडिरहेका छ। तपाईँले जस्तै भनिरहेका छन् हेर्नु त, प्रत्यक्ष जानु पर्यो भनिरहेका छन्, राइट टु रिकल चाहियो भनिरहेका छन्।
तपाईँको त्यो मैले भने भन्ने हुन्थ्यो तिनीहरूले
त्यही त भने तपाईँको र राजसभा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो कुरा मिलिरहेको छ।
संसदमा बोल्ने पनि हर मान्छेहरूले संसदमा म पहिला त्यो बोल्छु अनि त्यहाँ उहाँ संसदमा बोल्छ, जे मैले बोले हुन्छ त्यही आउँछ त्यो उसमा पनि क्या। आफू अध्ययन गरेर बोल्नु पर्यो नि हजुर। अब तपाईँको
तर रविले चुनाव लड्न नदिनको निम्ति हेर्नु न, अहिलेको सरकार पनि डराइरहेको अवस्था छ नि।
चुनाव के अर्थ छ हजुर? चुनाव किन गर्नु भने, चुनाव चाहिँ किन गर्नु?
अनि यतिकै लथालिङ्ग छोडिदिने।
के लथालिङ्ग छ?
लथालिङ्गै भइरहेको छ त हेर्नुहोस् त।
होइन, संसद पुनर्स्थापना गरे भइगयो नि,
गर्ने भनेर हिजो गएका थिए त हेर्नुहोस् त, गरेर फेरि आउने त त्यही हो नि त, फेरि पुरानै आउने हो त।
त्यो गर्नुपर्छ। होइन कि तपाईँले अर्को संविधान बनाएर 5 बुँदे मात्रै अन्तरिम संविधान बनाएर होइन भ्रष्टाचार गर्ने नेताहरूलाई सबलाई जेल हालेर अनि चुनाव गराएको भए पो एउटा अर्थ रहन्छ।
हजुर
यही संविधानले चुनाव गराएर केही अर्थ छैन, चुनावको लागि चुनाव मात्रै हो।
हजुर,
यो नेताको विरुद्धमा उठ्न जेनजी उठ्न सक्छ त?
हुनै सक्दैन। जेनजी त भगाभग सम्बन्ध थालिसके,
त्यो बिचरा त्यो जेनजीको कहाँ के छ र उठ्नु, के छ र उठ्नु?
न सङ्गठन छ न केही छ।
न उनीहरूसँग सङ्गठन छ, न उनीहरूसँग पैसा छ, न उनीहरूसँग धन छ, न उनीहरूसँग डन छ, होइन?
हजुर छैन।
उनीहरूसँग त केही छैन नि। अनि बिचरा त्यस्तोलाई अब फेरि भोट लिन्छ 18 वर्षमा त मन्त्री हुन पाउँछस्, संसद हुन पाउँछस् त 25 वर्षमा।
24 वर्ष 25।
यस्तो काइते संविधान पनि संविधान हुन्छ। त्यसो भएर यो संविधान संविधान हो
ए भोट चाहिँ लिन पाउने, जनताको 18 वर्ष पुगेको भोट चाहिँ त्यही जनताको लिन पाइने होइन।
लिने।
नेता हुन त 25 वर्ष चाहिने,
अनि 25 वर्ष चाहिने त्यही छ त, 25 वर्ष नभए चुनावै उठ्न पाइँदैन। अनि यस्तो काइते संविधान संविधान हुन्छ
फेरि यही संविधान ठिक छ भनिरहेका छन् त।
हो? त्यसो भएर यो संविधान काइते संविधान हो, यो देशमा संहिता छैन, यो देशमा लुटेर तस्करहरूले बनाएको संविधान हो भने मैले।
फेरि प्रदेश खारेज गर्नु पर्यो भनेर राजसभा लागिरहेको छ, प्रदेशमा त चुनावै भागै लिने हेर्नुहोस् त राजसभाले।
प्रदेश के काम छ? प्रदेशको काम के?
खोइ यत्रो राम्रो काम रहेछ, मन्त्री भइरहेका छन् त, स्वकीय सचिवहरू भइरहेका छन्, गाडी बनाउन बाँकी रहेका छन्,
यी कहाँ मन्त्री हुन्छन्? तपाईँ तस्करहरू हुनुहुन् भने पालिकाको अध्यक्षलाई गाडी किन चाहियो? हिजो भोट माग्दा त गाडी पनि चाहिएन, केही पनि चाहिएन। अनि चुनाव जितेपछि गाडी पनि चाहिने, तरुनी पनि चाहिने, रक्सी पनि महँगो महँगो चाहिने। यस्ता चोरहरूले देश बनाउँछ? किन चाहियो पालिकाको अध्यक्षलाई गाडी? किन दिएको थियो? नेपालमा स्वास्नी सुत्केरी भएसम्मको भत्ता लिएर खाने संसद छन्, यस्ता चोर पनि संसद हुन्छ?
फरार भएका व्यक्तिहरू पनि गरिरहेका छन् नि।
त्यो म विश्वास गर्दिनँ।
मायालाई हेर्नुहोस् त, सरकारी सहकारीमा दसौँ करोड अपचलन गरेको जो सहकारीका पूर्ण सदस्य भएका व्यक्तिहरू भगुवामा राखेर पनि लगेर एकै दिनमा हेर्नुहोस् त, कारवाही नगरिकन एकै दिनमा लगेर एकै दिन छोडिएको अवस्था छ धरोटीमा।
त्यो
रविलाई फेरि हेर्नुहोस् त चारै ठाउँमा घुमाइरहेको अवस्था छ। किन यस्तो गरिरहेको हो यो सरकारले?
तपाईँले के बुझ्नु पर्यो भने नि, नेपालको संविधान
हजुर
तिनजना
को तिनजना बताइदिनुहोस्।
सुन्नुहोस्, कृष्ण सिटौला, डाक्टर बाबुराम भट्टराई, अनि अग्नि खरेल एमालेको, अनि विजय गच्छदार, चारजनाले संविधान बनाएर मेरो अपनत्व खोइ त्यहाँ, मेरो समुदायको अपनत्व खोइ त्यहाँ, तामाङको अपनत्व खोइ त्यहाँ, राईको अपनत्व खोइ त्यहाँ, मगरको अपनत्व खोइ त्यहाँ, थारूको अपनत्व खोइ त्यहाँ, दलितको अपनत्व खोइ त्यहाँ।
कृष्ण सिटौला, भट्टराई, अग्नि सापकोटा, अग्नि खरेल एमालेको, चारजना। दलितको खोइ
आज संविधानको हालत के भयो? 27 घन्टामा संविधान गएको थियो, 27 घन्टामै गएको थियो संविधान, तर यो फेरि सेनाले बचाइदियो, सेनाले बनाइदिएको सरकार यो।
बाँच्यो, फेरि बचाइदियो।
अब यहाँ ठुलो के एउटा खिचडी पाक्दैछ, त्यो कहीँ कतै विदेशमा पाक्दैछ, त्यो खिचडी ल्याएर यहाँ पस्किदिन्छ, अनि त्यहाँबाट फेरि देश तहस नहस हुन्छ, देशमा शान्ति हुँदैन।
अब चुनाव हुँदैन उसो भनेपछि रविले त हेर्नुहोस् त, अब गाउँ गाउँ जानुहोस्, अब चुनावको लागि जान छोड्छ।
चुनाव गरेर के गर्नुहुन्छ? देश चुनावको आवश्यक छैन। चुनाव त 84सम्म जितेकै मान्छे छन् त त्यहाँ।
जिते मान्छेले केही लछार पार लाउन सकेनन् हेर्नुहोस् त।
यो समानुपातिकमा जति सभासद बनेको थियो नि अस्ति, ती सभासदलाई सबलाई हटाइदिने।
हजुर हजुर
अनि यो जेनजीको तर्फबाट कतिजना लाने हो के, त्यतिजनालाई लगेर
हजुर, लानु पर्यो। 63 64 सालमा माओवादीलाई ल्याए जस्तै ल्याउनु पर्यो।
माओवादी जे गरेको जस्तै गरी अनि तपाईँ संसद पुनः त्यो बिउताउनु पर्यो, खर्च गर्नु हुँदैन नेपालमा।
फेरि बुढाबारीहरूले त बुढाबारी हो, यिनीहरूलाई त थाहै छैन, यिनीहरू त केही पनि नगरेका व्यक्तिहरू, यिनीहरूलाई कसरी लाने भन्छ नि त फेरि ओलीबाट।
अहिलेको यो सभासदभन्दा अहिलेको यो जेनजी पुस्ता धेरै टालिन्छ, धेरै टालिन्छ।
हुन त मोबाइल चलाउन नआउने, पढ्न नआउने त अब छ।
अहिले त सबै मोबाइलमा छ, उनीहरू सब हेर्छ। मेरो फुच्चे त मलाई यो दबाब दिन्छ, मैले अस्ति गरेको के हो त उसले बुझ्दैन, अब अहिले के हो त बुझ्छ। हिजो के गर्ने भन्ने कुरा होइन, अब के गर्ने भन्ने कुरा हो नि।
डाक्टर साहब, रविको केसलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ पहिलो दिनदेखिबाट बोल्नु भएको छ, कागज हेरेर यति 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 खाएका व्यक्तिहरू भनेर तपाईँले नाम लिनु भयो, तिनीहरूलाई के कारवाही गर्नु छैन?
सबैभन्दा पहिले ल्याउने मान्छे नै मै हो, एमसिसीको कुरा ल्याउने मान्छे पनि मै हो, गिरिबन्धु, टी एस्टेट, सहकारीको कुरा, यो लघुवित्तको कुरा ल्याउने मान्छे मै हो।
सहकारीको कुरा ल्याउने,
मसँग प्रमाण छ, त्यसै भने होइन नि, फेरि मसँग प्रमाण छ।
रविले त खाएर त फेरि पैसा
तमसुक कसले बनाएको? तमसुक चाहिँ कसले बनाएको?
तमसोकै छैन नि त रविले लगेको त, ल्यापचिन नै हाने छैन रविले त, सिग्नेचर पनि गरेको छैन भन्छ त फेरि छानबिन समितिले
ए अनि तपाईँले त्यो त ऋण लिएको देखिएन नि।
छैन, फेरि ठग्रे त फेरि सहकारी।
ठग त तपाईँ ठग हो नि, तपाईँलाई पनि ठग भन्न मिल्छ?
मलाई किन ठग भन्ने, मैले त कहाँ सहकारीमा गएर ल्याप्ची हाने होइन,
बास रवि सहकारी ठग होइन, राजनीतिक इस्युका कारण प्रतिशोधका कारण जेल पर्यो। सहकारीको सदस्य नभएको मान्छेले पैसा लिन पाउँदैन, अनि त्यो सेयर पनि कट्टा गरेको हुन्छ, अनि सहकारीको तमसुकमा प्रस्तावित योजना पनि हुन्छ, अनि त्यहाँ ऋण समिति हुन्छ, अनि त्यहाँ लेखा समिति हुन्छ होइन।
पाउँदैन। हजुर हजुर
अनि त्यसको पछि चाहिँ तपाईँको सहकारीको त्यो जुन तमसुक हुन्छ नि हजुर, यी तमसुकमा यसरी दायाँ बायाँ छाप लगाएको हुन्छ, सिग्नेचर पनि गरेको हुन्छ होइन।
हजुर, तमसुक लागु हुन्छ, फेरि साक्षी पनि हुन्छ, साक्षी पनि भन्नु पर्यो,
त्यहाँ कहाँ साँची मात्रै, जमानी पनि हुन्छ होइन, साँची पनि हुन्छ, अनि त्यहाँबाट पो हुन्छ पैसा।
जवानी भन्नु पर्यो, साक्षी भन्नु पर्यो, तौडी राख्नु पर्यो, लाल पूर्जा राख्नु पर्यो। रविको त फेरि केही देखिएन भन्छ, तर फेरि उसलाई त हेर्नु त 87 अर्ब लगभग 87 अर्ब देशको अपचलन भएको छ 40वटा सहकारीबाट।
रवि झापाबाट टालिया सुरत लाएर यो नेपाल काठमाडौँ आएको होइन नि, डडेलधुराबाट टालिया सुरत लाएर काठमाडौँ आएको होइन नि।
होइन,
रविको घर कहाँ थाहा छ तपाईँलाई?
कहाँ हो भनिदिनुहोस् तपाईँ।
यहाँ नजिकै भक्तपुरको छेउमा
रविलाई तपाईँले चिन्नु भएको छ?
सँगै कामहरू हाम्रो पहिला हजुर सँगै, अहिले पो अब नचिन्ने छुट्टै कुरा हो नि।
रविसँग भन्दा नि बुवासँग काम गर्नु होला तपाईँले।
त्यो रिपोर्टिङ गर्नु पर्थ्यो कि पञ्चायती कालमा, बुझ्नु भएन, लेखेर हुन्थ्यो।
ए हजुर,
अहिले पो यस्ता यस्ता क्यामेरा आए होइन। उसको बाउ उही बेलामा उपप्रधान पञ्च,
उही बेलाको रविको बाउ उप प्रधानमन्त्री।
उपप्रधान पञ्च है।
हजुर
अनि तपाईँको यहाँ देवपुर भन्ने ठाउँ नजिकै छ हौ सर, तपाईँ त्यहाँ घरमै जान सक्नुहुन्छ। उसको बाउ बाजेहरू यहीँ चाबेलमा आएर बसेका छन्, बुझ्नुभयो।
हजुर
अब एउटा अमेरिकाबाट आएको ठिटो उहाँ के गर्यो थाहा छैन होइन, म नेपालमा केही गर्छु भनेर आयो भने उसलाई अवसरबाट वञ्चित गराएर अब रवि चाहिँ बाहिर आयो भने हाम्रा सबै, हामी 84मा चुनाव हारिन्छ र हामी सबै सखाप हुन्छौँ भन्ने ठाउँमा पुग्यो क्या डर होइन।
हजुर हजुर, डर।
अब 84मा चुनाव हुने, पर्सि यो बुटवलतिर पनि चुनाव हुने होइन, त्यहाँबाट डराएर होइन तानाशाह लाद्न खोज्यो।
हजुर, रूपन्देहीमा
त्यो तानाशाह लादेपछि अब अहिले चाहिँ सबै चाहिँ तपाईँको रवि चाहिँ चाहियो, रवि चाहियो भनेर कुर्लिँदैछन्। रविलाई फसाउने मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै छन्, भित्रै छन्।
भित्र पनि छन्, बाहिर त पराइरहेको छ अझ होइन?
म तपाईँलाई भनिदिउँ नाम को को भनिदिउँ, केही बाहिर निस्किसके, केही भित्रै छन् है।
को को भनिदिनुहोस् त तपाईँ?
एउटा श्रेष्ठ थर्की एकजना दिदी थिइन् नि, अस्ति भर्खर 72 सालमा तिनको लोग्ने विदेशी हो है।
सुमना। हजुर
एउटा संस्था चलाउने औषधि सौषधि दिने एउटा संस्था थियो, विदेशी भेटेर च्याप्पासम्मै हालिन् तिनले है।
हजुर
च्याप्पासम्म पढ लेखेको, त्योसँग सँगसँगै हिँड्दै नेपालको शिक्षा मन्त्री पनि भइन् है।
हजुर, पड्काइन्। हजुर,
अब तपाईँको हजुर
महामन्त्री मुकुल ढकाल भन्नुभयो तपाईँले, मुकुल ढकाल भन्न खोजे महामन्त्री।
निस्केको होइन।
हजुर
अब अस्तित्व चाहिँ आर्थिकका कारणले होइन, त्यो कता अस्पताल सस्पताल बनाए, उसले खान पाएन, नपाएपछि अनि सबै दोष चाहिँ रवि लामिछानेले थुपारिदियो।
हजुर, राजकोटको थुपार्दियो।
अनि यो तपाईँको स्वर्णिम वाग्ले छ नि, स्वर्णिम वाग्ले तपाईँको नेपाली काङ्ग्रेसले पठायो, नेपाली काङ्ग्रेसले योजनाबद्ध ढङ्गले पठाएको, त त्यहाँ जानु, पैसा पनि दिएको नेपाली काङ्ग्रेसले, पैसा पनि दिएको।
हजुर, नेपाली काङ्ग्रेसले जा भनेर।
अनि चिरञ्जीवी वाग्ले भन्ने मान्छेले छ नि, करोडौँ पैसा खाएर स्वर्णिम वाग्लेलाई भोट हालेर जिताएको चिरञ्जीवी वाग्ले भन्ने त्यो मान्छे पनि जेलबाट निस्किएको मान्छे हो, बुझ्नुभयो?
हजुर,
यो सही होला?
बुझेँ,
यो कुरा सही होला?
सही होला। अब पछि आएपछि थाहा
होला होइन? हो
हुन्छ। रवि फसाउनेमा यिनीहरूको हात छ।
हो, राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै छन्।
फेरि
हर पार्टीमा हुन्छ त्यो, हर पार्टीमा हुन्छ। पहिला पहिला राजा महाराजा राणाका के चलन हुन्थ्यो थाहा छ है?
के हुन्थ्यो भनिदिनुहोस्?
यसरी त्यो राजा सुतिरहने अनि यहाँ कानबाट विष हालेर मार्ने अनि आफू राजा हुने, त्यो सबै पार्टीमा हुन्छ हजुर।
हजुर, जस्तै रविलाई छ नि, रविलाई सहकारीको मेन नाइकी बनाएर चाहिँ किन लग्यो सर यो?
सहकारीको मुद्दा रविलाई लाग्दैन, लाग्दै लाग्दैन।
फेरि सहकारीको ठग भनिराख्नु त हेर्नुहोस् सामाजिक सञ्जालमा
त्यो भन्नुको कारण चाहिँ राजनीतिक प्रतिशोध हो।
प्रतिशत रविलाई चाहिँ किन साध्नु पर्यो त?
किन गरेको भने अब अरू राजनीतिक दलहरू चाहिँ फस्टाउन सक्दैन होइन, यी त तस्कर गरेर खाइरह हुन् होइन, तस्कर गरेर खाएको हो नि त।
हजुर
तस्कर भनेर थाहा छ तपाईँलाई? सबभन्दा तलको शब्द हो नि।
हजुर,
म जतिको मान्छेले त्यस्तो शब्द बोल्नुपर्छ हजुर, म आफूलाई अप्ठ्यारो लागि लागि बोल्नुपर्छ होइन, तस्करी भन्नुपर्छ, पटक्कै पछि तस्करी भन्नुपर्छ।
डाक्टर साहबले तस्करी भन्नुपर्ने अवस्था आयो है,
बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ, ल्या हेर्नुहोस् कस्तो विडम्बना।
कस्तो विडम्बना है त्यसको
अनि राजनीति गर्छु भन्छ, भटाभटी जेल पर्छन्।
होइन? रविले खोलेको थियो नि त, फेरि फाइल हेर्नुहोस् न, तस्करीको फाइल खोलिदिए, भुटानी शरणार्थीको फाइल खोलिदिए, यहाँनिर कि वेदन झालाई समाउनु पुगे।
हजुर यहाँ के भयो थाहा छ? पार्टी पनि नभनौँ, मान्छे पनि नभनौँ, एउटा राजनीतिक दलकै मान्छेले यहाँ आएर तैँले यत्रो वर्ष राजनीति गरिस्, राम्रो लुगा पनि लाउँदैनस्, कति पैसा पनि कमाइनस्, किन यसरी बस्यो भनेर भन्यो। त्यो मान्छेले मैले के भने भने म असल राजनीति गर्ने मान्छे हो हजुर, मलाई सफल राजनीति हुनु छैन, यसो हुँदा तपाईँ चाहिँ यस्ता कुरा यहाँ मलाई नगर्नुहोस्, तपाईँ कमाउनुहोस्, घर बनाउनुहोस्, जग्गा किन्नुहोस्, स्वास्नी चारवटा बिहे गर्नुहोस्, जे जे गर्नुहोस् तपाईँ गर्नुहोस्, यस्ता फाल्टु कुरा नगर्नुहोस् भनेर म पठाइदिएको मैले। यस्ता मान्छे छन् नि।
डाक्टर साहब, तपाईँले व्यक्तिगत अघि म कुरा गर्दै हुनुहुन्थ्यो, जस्तै स्वतन्त्र पार्टीका रवि लामिछानेका घरको कुरा गर्दै हुनुहुन्थ्यो, रविको सम्पत्ति चाहिँ रहेन चाहिँ क्या यिनीहरूलाई त किन रविको सम्पत्ति देखेर सम्पत्ति शुद्धिकरण, नेपालको पहिलो सम्पत्ति शुद्धिकरण रविमाथि दाँजिए, सङ्गठित अपराध पनि रविमाथि लगाइयो, किन लगाइयो डाक्टर साहब?
त्यही राजनीति प्रतिशोध भनेको यो राजनीति भाषा हो।
हजुर
अब एउटा अभियन्ताले बोल्ने जस्तो मैले बोल्नु हुँदैन, बुझ्नुभयो कि भएन?
हजुर
अभियन्ताले बोलेको जस्तो मैले बोलेँ भने म माथि हरेक ब्लेम लाग्न सक्छ होइन?
हजुर, लाग्न सक्छ
एउटै भाषा बुझ्नुहोस्, त्यो राजनीतिक प्रतिशोध हो भनेर बुझ्नुहोस्।
होइन?
त्यो भनेको के हो?
राजनीतिक प्रतिशोध रविमाथि जम्मा 21वटा सिट ल्याएको व्यक्तिमाथि चाहिँ किन प्रतिशोध गर्नु पर्यो सरकारले, जो 75 76 सिट ल्याएका छन् यहाँ?
तपाईँको रवि लामिछानेको कमजोरी धेरै भए।
कस्तो कमजोरी भयो?
कमजोरी के भयो थाहा छ? उनीहरूको पार्टीले के निर्णय गर्यो मलाई थाहा छैन, तर मैले बुझ्नुपर्दा रवि लामिछाने सत्तामा जान हुँदैन थियो।
हुँदैन थियो,
जब उनीहरूको त संहिताको विरोध थियो नि, संहिताको
संहिता विरोध थियो, प्रदेश खारेजको विरोध थियो।
विरोध गर्ने, त्यही संहिताको सरकारमा गएर उप प्रधानमन्त्री खाने, गृहमन्त्री बन्ने, सरकारमा जानु, अरू मान्छेलाई पठाएर, अरू सभासदलाई पठाएर रवि सरकारमा जानु हुँदैन थियो यदि यो चुनाव जित्ने हो भने। अब तर स्वतन्त्र पार्टीले चुनाव जित्छ कि जित्दैन कि होइन, अब यहाँ अर्कै आन्दोलन भइसक्यो, जेनजी आन्दोलन भइसक्यो होइन, यहाँ संविधान त्यही संविधानमा टेकेर मान्छे प्रधानमन्त्री मन्त्री बनिसके होइन, के के भइसक्यो भइसक्यो होइन।
हजुर हजुर, बनिसके।
23 गतेभन्दा उताका दिन अर्कै थिए, 23 गतेभन्दा यताका दिन अर्कै छन्।
र डाक्टर साहब तपाईँले आजै भन्नुहोस् त, रवि लामिछाने व्यक्तिगत रूपमा कस्तो व्यक्ति हुन्?
एकदम स्वच्छ होइन, एकदम स्वच्छ, निष्कलङ्क, यो देशलाई चाहिने मान्छे
स्वच्छ, हजुर, स्वच्छ, निष्कलङ्क, यो देखा चाहिने व्यक्ति रवि।
हो।
तर फेरि जनताले चिन्न सकेन नि फेरि उसलाई। हेर्नुहोस् त, पहिला त रविलाई नै काँधमा बोकेर भगवान ठाने,
जनताले नचिनेको होइन, जनताले नचिनेको, जनताले चिनेरै दुईचोटि जितेको चुनाव,
हजुर, त्यही पनि नेपालको इतिहासै रेकर्ड तोडिदियो। हेर्नुहोस् त, विश्व रेकर्ड पनि तोडेको व्यक्तिले फेरि पनि नेपालको रेकर्ड पनि तोडे,
दुईचोटि। जनताले नचिनेको होइन नि, एक ठाउँकोले चिन्नु पर्ने हो सभासद हुनलाई, ऊ त दुईचोटि चिन्नेको,
त्यही पनि 15,000 भन्दा बढी मत आएर होइन, 17,000,
अनि बेसी पो, अनि त्यसलाई नचिने भनिन्छ।
अझ 2,000 बेसी आयो। तर अरू अरू ठाउँकोले गरेन नि त फेरि।
अरू ठाउँमा सबैमा रवि उठ्ने होइन नि।
फेरि रविले सहकारीको सबैको अपचलन त रविले गर्यो भनेर नै दोष किन लगाइयो डाक्टर साहब?
तपाईँसँग प्रमाण चाहिँ के
प्रमाण त अब त्यही संसदीय छानबिन समितिले भनिरहेको छ, अहिले पनि भनिरहेका छ।
हो? संसदीय छानबिन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि थियो नि, के नाम थियो तपाईँले?
थियो स्वर्णिम वाग्ले हो क्यारे?
जस प्रतिनिधि थिए नि, त्यो प्रतिनिधि हुने मान्छेले नोट अफ डिसेन्ट लेख्नु पर्दैन, किन नलेखे?
हजुर, छानबिन समितिले त छैन भने नि त, व्यक्ति रवि लामिछानेले कतैबाट लोन झिकेका छैनन्, व्यक्ति रवि लामिछानेले कतै ल्याप्ची हानेका छैनन्, व्यक्ति रवि लामिछानेले कतै धरौटी राखेका छैनन्, व्यक्ति रवि लामिछानेले काहीँ केही पनि गरेका छैनन् भनिसकेपछि सहकारीबाट रविलाई पन्छाइयो। तर मेन नाइके बनाएर फेरि सङ्गठित अपराधमा रवि, छवि, जीवी यो तिनवटा मिलेर चाहिँ सहकारी लुटेका हुन्। रविले चाहिँ सिग्नेचर हानेको कारणले गर्दा रविलाई हिरासतमै राखेर चाहिँ लुट्न पर्छ, थुन्नुपर्छ भने फेरि
अनि सर जीबी राई खोइ,
भियतनाममा छन् भन्छन्, मलेसियामा छन् भन्छन्।
जीबी राई, तपाईँहरू यो क्यामेरा लगेर
हजुर हजुर,
यदि समय दियो भने त्यो चोरले त समय दिँदैन होइन?
को चोर भन्नुहोस् तपाईँ, को चोर?
जस्तो गगन थापा जस्तो चोरले तपाईँलाई समय दिन्छ, दिँदैन नि।
दिँदैन।
बाख्रा खोइ,
बाख्रा घाँस खान गयो होला?
बाख्रा त बर्कुला पनि छैन नि हजुर।
छैन,
खसी पसल खोइ, बाख्रा खोइ, खोइ बाख्रा,
गोठमा होला नि अहिले।
त्यो त बर्कुला पनि छैन, पसल खोइ, अनि अर्को रामहरि खतिवडा खोइ, अनि जीबी राई खोइ। जीबी राई, रामहरि खतिवडा र गगन थापाको जिल्ला एउटै हो, ओखलढुङ्गा।
ओखलढुङ्गा, यिनीहरू तिनजना ओखलढुङ्गाबाट आएका।
ओखलढुङ्गाबाट अब उसले राजनीति गर्न, यो त नेवार ताम्सालिङ राज्य हो यो, बुझ्नुभयो?
हजुर हजुर हजुर
यो राज्यमा नेवारले चुनाव उठ्नु पर्यो, नेवारले जित्नु पर्यो, नेवार चाहिँ यहाँको प्रतिनिधि हुनु पर्यो। त्यस्तै ऊ गगन थापा ओखलढुङ्गामा गएर चुनाव जित्नु पर्यो, त्यहाँबाट आउनु पर्यो होइन।
हजुर,
किनकि देश संहितामा यदि हो भनेदेखि
रविको प्रमाण छ भनेर सेतो कागज त संसद भवनमा हल्ला गर्नु,
रवि त यहीँको मान्छे हो, रवि त यहीँको मान्छे हो, उसको अधिकार छ।
ऊ त उनी खाने ठाउँको मान्छे हो।
पहिल्यै उनी खाने छ ऊ खेतबारीमा खेतीबारीमा ऊ बनी गर्नुपर्ने मान्छे होइन, डर ढुला भएर यहाँ टाल्या सुरा लाएर आएको। रवि भनेको त्यो मान्छे हो जो मान्छे हामीले चिन्छौँ।
रवि त रैथाने, काठमाडौँको रैथाने रहेछ नि त।
हो हो हो,
फेरि किन उनलाई त यत्रो यत्रो अपचलनको मुद्दा लगाइयो?
रवि छ नि, रवि आएर यहाँ राजनीति गर्नुपर्ने थिएन नि त।
हजुर, थिएन।
सान टेलिभिजन चलाउँदै थियो, मान टेलिभिजन चलाउँदाखेरि नै थियो होइन।
महिनाको 3-4 लाख खान्थे तलब,
त्यो पैसाको कुरा छोड्नु न होइन, राजनीति गर्नुपर्ने थिएन नि। यो देशमा केही गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने भनाइ होइन।
यिनीहरूले सके, देशको माया लाग्यो।
देश सकियो, देश खरबौँ खरब ऋण लाग्यो होइन।
हजुर
त्यसो हुँदा यो देशमा केही गर्नुपर्छ, अब हामी जस्तै मान्छेले अगाडि बढ्नुपर्छ भनेर गरे हो। चाहे एबिसिडी जो भए पनि युवाले यो देश चलाउनु पर्यो भन्ने मेरो भनाइ हो, बुझ्नुभयो।
हजुर,
अहिले जमाना अर्कै आएको छ
तर युवालाई गर्नै दिएनन् त, युवालाई गर्नै दिएनन् डाक्टर साहब, गर्नै दिएनन्।
होइन। युवा त्यो युवा सबै देशै युवाले दियो भने युक्रेन बन्छ हजुर। युक्रेनमा के भयो अहिले?
ए दम्बको कारणले गर्दाखेरि युक्रेन भयो, दलको दम्बले गर्दा युक्रेन भएको हो।
मैले भन्नु, मेरो भन्ने राम्रोसँग बुझ्नुहोस्।
अहिले नेपालमा नि जेनजीको आन्दोलन नत्यतिकै आएको होइन।
सर दलले चलाउनु पर्यो, देश दलले चलाउनु, दलभित्र पनि त युवा छ नि।
होइन, फेरि जेनजीलाई यतिसम्म सक्षम बनाउने व्यक्ति फेरि रवि लामिछाने हो भन्छ नि त डाक्टर साहब।
त्यो म पत्याउँदिनँ। यो जेनजीले गरेको आन्दोलन पनि होइन।
होइन, मैले भन्न खोजेको अलिकति बुझ्नु भएन डाक्टर साहब। जस्तै जेनजीहरूलाई करप्सनको बाटोको गृहबन्धु, त्यसपछि आयो टी स्टेटको कुरा, त्यसपछि भुटानी शरणार्थीको सुनकाण्डको कुरा त रविले सिधा कुरा जनतासँग गर्दाखेरि मान्छे यति बेचेका छन्, यतिजनालाई चाहिँ लुटेका छन्, यो ठाउँमा जग्गा अपचलन गरेको छन् भनेर उजागर गर्ने व्यक्ति त रवि लामिछाने हुन्। जेनजीलाई पनि हुन् भन्छन्
रवि लामिछाने मात्रै होला, हामी होइन होला।
होइन। रविले त सिधै फुकेर गरे नि त, टिभीमा फुकेन नि त उसले, टिभीमा फुकेर त मान्छेलाई थाहा भयो त।
कहाँ पुग्यो?
विदेशतिर भएका व्यक्तिहरूलाई त्यत्रोले लिएर आए, सबैको घरमा गरे,
सुन्नु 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 सुन्नुहोस्, उसलाई नराम्रो भन्न म सक्दिनँ, तपाईँहरू पनि सक्नुहुन्न, किनकि उसको जनताले हेर्नै पाएको छैन क्या, कामै हेर्न पाएको छैन क्या होइन।
काम हेर्न पाएन, गर्नै दिएनन् नि त, गर्नै दिएनन्।
नागरिकता दुईटा होला, स्वानी चारवटा होला होइन, कता अमेरिकातिर नै होला, जतातिर नै होला, दम भयो मान्छेले 20 वटा ल्याउँछ होइन।
हजुर, दम हुनु पर्यो,
दम हुनु पर्यो, 20 रन ल्याउँछ, त्यतातिर हामी जानु हुँदैन। देश चलाउने मान्छेको उसको योजना के हो भनेर हेर्नु पर्यो, योजना के भिजन के हो भनेर हेर्नु पर्यो।
व्यक्तिको कुरामा नजाऊ। हजुर, भिजन के हो भनेर हेर्नु पर्यो,
कृषिलाई के गर्ने हो, उद्योगलाई के गर्ने हो, युवालाई, बेरोजगारी युवालाई के गर्ने हो होइन, कतिलाई गर्ने हो, महिलालाई के गर्ने हो होइन, हरेक जात जाति वर्ग क्षेत्र लिङ्गको मान्छेहरूको अपनत्व कसरी हुने हो, प्रतिनिधित्व कसरी हुने हो, ती खाका चाहिन्छ मलाई।
महिलालाई के गर्नुपर्ने हो होइन, जात धर्म
के मलाई अहिले हर्क साम्पाङले खोल्ने त्यही चाहिन्छ मलाई है।
हजुर चाहिन्छ।
मलाई होइन हो।
जनतामाझमा नजिक जानु पर्यो भन्नु खोज्नु भयो,
अहिले जेनजीले गरेको आन्दोलन यो किन होइन थाहा भन्ने मैले थाहा छ।
किन होइन?
उनीहरूसँग टियुआरै थिएन होइन, प्रस्तावित परियोजना नेपालीमा भन्नुपर्दा होइन।
के हो टियुआर भनेको? प्रस्तावित परियोजना।
तपाईँको प्रधानमन्त्रीले त केही बुझाएको छैन, अनि केपी शर्मा ओलीले नभन्ने कुरा आउँछ त, केपी शर्मा ओलीले बनाएको प्रधानमन्त्री लिखित रूपमा छ।
फेरि होइन यो त हाइवेको हो, यो त आन्दोलन गरेर ल्या भन्छ त फेरि ओलीले
त्यो चाहिँ कस्तो मान्छेले भन्ने हो भने त्यस्तो कुरा चाहिँ कस्तो होइन, त्यस्तो मान्छे चाहिँ कस्तो मान्छेले भन्छ भने यो अहिले अभियन्ता छ नि टिभीमा बोल्ने, त्यो गहिराइमा नपुगिकन, यो संविधान नपढिकन होइन बोल्ने मान्छेले चाहिँ भन्ने कुरा हुन्थ्यो है।
बालुवामाथि ओभान बन्न खोजेको अभियन्ताहरू। हजुर,
हामी जतिको मान्छेले त्यो भन्नु मिल्दैन। तपाईँ के बुझ्नुहोस् भने 2072 साल असोज 3 गते जारी भएको संविधानमा प्रधानमन्त्रीले होइन प्रस्ताव नगरिकन संसद विघटन हुँदैन।
मिल्दैन। हजुर
त्यो विघटन गर्नलाई को चाहिन्छ? कार्यवाहक प्रधानमन्त्री केपी शर्मा ओली नै थिए होइन।
थिए,
केपी शर्मा ओलीले प्रस्ताव गरिसकेपछि केपी शर्मा ओलीले नै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर गएको हो। बा बिदा भए, आमा आएको छन् अहिले, हुने त्यति हो, केही होला
फेरि होइन भन्छ त, जेनजीले ल्याएको हो, अब जेनजीले गरेका हुन्, गृहमन्त्री पनि जेनजीले छानेका हुन्, त्यसपछि आएर सबै अहिले प्रधानमन्त्रीले बालेनले छानेको हो भनेर आइरहेको छ त फेरि दोष चाहिँ।
त्यो सबै हावा हो यो देशमा।
हजुर
तपाईँ बरु गहिरो रूपमा बुझ्न सक्नुहुन्छ भनेदेखि डाक्टर बाबुराम भट्टराईलाई बुझ्नुहोस् है।
हजुर
डाक्टर बाबुराम भट्टराई र सुशीला कार्कीको फ्यामिली, उसको जुन श्रीमान के उनीहरूको नङ र मासुको सम्बन्ध हो, बुझ्नुभयो।
हजुर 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 सम्बन्ध।
डाक्टर बाबुराम भट्टराईलाई मान्छेले कम आँकिरहेछन् नि, बाहिर फालिएको जस्तो भएछन् नि, तर डाक्टर बाबुराम भट्टराई देशलाई चाहिने मान्छे हो।
हजुर, देशले चाहिने हिरा हुन्।
यो देश समृद्धिको ढोका खोल्नुहुन्छ भने यो देशमा डाक्टर बाबुराम भट्टराईलाई 5 वर्ष प्रधानमन्त्री बनाइदिनुहोस्, तर सुशीला हिसीला यामीलाई चाहिँ छोरपत्ता गराउनुपर्छ है। हिसीला यामीलाई छोरपत्ता गराएर
ए भन्न खोजेको तपाईँले महिलाले नै बिगार्छन्,
हो, हिसीला यामीलाई छोरपत्ता गराएर डाक्टर बाबुराम भट्टराईलाई एकल राखेर तिमी देश चलाऊ भनेर यो देशका जनताले डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाइदियो भने डाक्टर बाबुराम भट्टराईले चाहिँ आमूल परिवर्तन गरिदिन्छन्। तर 5 वर्षको समय दिएर दिनुहोस्, डाक्टर बाबुराम भट्टराईले यो देशलाई काया पलट गरिदिन्छन् भन्ने म व्यक्तिगत भनाइ हो हजुर।
फेरि हिरा हामीलाई त डिभोर्स गर्नु पर्यो,
उसलाई त छोरपत्ता गराउन आउनुपर्छ,
नत्र पनि सकिन्न, नत्र रोकथोक हुन्छ।
हो।
किन यो श्रीमान बिगार्न चाहिँ श्रीमतीको हात ठुलो हुन्छ किन यो डाक्टर साहब? जस्तो अस्ति तपाईँले भन्नुभयो शेरबहादुर देउवा त एकदम राम्रा थिए, श्रीमती फेरि त्यस्तै परे
यो देश बिगारेकै महिलाले
है, गाह्रो छ।
हो।
महिला नभए पनि नहुने फेरि।
नभई नहुने अति आवश्यक, नभई नहुने अति आवश्यक। चुकुल लगाएपछि राजा यसो गर्नु भन्ने लगेर डुबाइदिइहाल्छ है, मन्त्रीज्यू यसो गर्नु भनेर लगेर डुबाइदिइहाल्छ है।
है, गाह्रो छ। फेरि नडुबाए भने अर्को डुब्नु नपाउने।
खत्तम, त्यहीँबाट देश बिग्रेको। तपाईँलाई एउटा उदाहरण दिउँ म यहाँ, एउटा उदाहरण।
दिनुहोस् नदिनुहोस्,
यो बगर महलमा एउटा पिउन
पिउन पिउन पिउन, अब अफिसको पिउन, हजुर भन्सारको पिउन,
कहाँको पिउन? भन्सारको पिउन, भन्सारमा जाने भएको पिउन, यो ठेट कुरा भन्दैछु है म।
भन्नुहोस् भन्नुहोस्, सिडिओ
अनि एउटा सिडिओ, अनि भन्सारको पिउनको नि घर, सिडिओको नि घर यसै सँगै जोडिएको।
जोडेको,
भन्सारको पिउनकोमा ए मग्गा मग्गा गाडी, मान्छेको भिड दिनै पछि त्यो सिडिओकोमा एकजना मान्छे पनि नआउने है।
हजुर
अनि श्रीमतीले के भनेछ भने त्यो पिउनको घरमा त त्यस्तो मान्छेको भिड, यस्तो यस्तो ठुल्ठुलो मान्छे भेट्न आउँछन्, खोइ हाम्रो त के हो यो भनेर लगाइदिए स्वास्नीले, बुझ्नुभयो?
हजुर
कसले? सिडिओको श्रीमतीले।
हजुर
अनि त्यो सिडिओ चाहिँ घुस नखाने खालको परेछ होइन, तिमी हेर्दै जाऊ, तिमी हेर्दै जाऊ के हुन्छ अब भनेपछि अनि त्यसलाई एक महिना पछि त पिउन त हतकडी लाएर पो गएछ, बुझ्नुभयो?
हजुर
यसो भएर असल हुनु र सफल हुनु फरक हो। तपाईँ आम नेपाली जनताले यदि चाहन्छन् भने डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बनाएर रविलाई गृहमन्त्री बनाउने है, गृहमन्त्री बनाएर अगाडि बढ्नुभयो भने यो देश कायापलट हुन्छ।
हजुर, रविलाई गृहमन्त्री चाहियो फेरि भनेपछि तपाईँको माग प्रधानमन्त्री
हो, डाक्टर बाबुराम भट्टराई बनाउने उसको चाहिँ योजना छ, उसको चाहिँ योजना छ क्या।
डाक्टर बाबुराम चाहियो, गृहमन्त्री रवि चाहियो।
जस्तो तपाईँको उदाहरणको लागि माइती घरको बाटो हेर्नुहोस्, ल साटो बाटोको कलङ्गीदेखि साटो डोबराको बाटो हेर्नुहोस्, यो कोटेश्वरतिरको बाटो हेर्नुहोस्, त्यो डाक्टर बाबुराम भट्टराईले बनाएको हो।
पालामा हो
सिंहदरबार अगाडिको वाणिज्य ब्याङ्क हेर्नुहोस्, प्रत्येक कोठामा घाम छिर्छ त्यहाँ, बुझ्नुभयो? अनि युवा स्वरोजगार कोषको कार्यक्रम हेर्नुहोस् होइन, अब भ्रष्टाचार गरे खाए आफ्नो ठाउँमा रह्यो, तर त्यो आफ्नो ठाउँमा रह्यो।
र यो छानबिन गर्ला
योजना त डाक्टर बाबुराम भट्टराईको हो नि।
हो,
के यो माइती घरको बाटो तपाईँलाई थाहा छ? कोटेश्वरबाट काठमाडौँ छिर्नलाई 2 घन्टा लाग्थ्यो हजुर पहिला, बुझ्नुभयो?
लाग्थ्यो
अहिले त त्यो छैन नि त होइन, त्यो त डाक्टर बाबुराम भट्टराईको योजना हो नि है।
छैन। जस्तै कलङ्कीबाट कोटेश्वर जानलाई निम्ति हेर्नु न सरर छ
हेर्नुहोस् त अहिले तपाईँ लगन खेलको बाटो हेर्नुहोस् त, त्यो कसको योजनामा बनेको? स्विजरल्यान्ड जस्तो छ त्यहाँ बाटो, त्यो डाक्टर बाबुराम भट्टराईले।
बाटो छ, फेरि यहाँबाट फेरि स्वयम्भूबाट फेरि यतातिरको बाटो फेरि त्यस्तो छ अवस्था,
हेर्नुहोस् यो ठाउँ ठाउँ नयाँ बजारको बाटो हेर्नुहोस्, त्यो राम्रो कामलाई राम्रो भन्नुपर्छ नि हजुर। त्यस्तो त कसैले गरेन नि, उसले त ज्यान त है, ज्यान त तपाईँको दाउमा राखेर गरे हो नि त्यो।
दाउमा राखेका हुन्, गरे हुन्, त्यो त गरेको उचित हुन्छ
अब तपाईँको बाबुबाजेको पालादेखि 3 पुस्ता अगाडिदेखि चाहिँ त्यो मुआब्जा लिएर खाने, अनि त्यो घर चाहिँ भाडा लगाएर खाने, यी कमल पोखरी, त्यो नाम पनि भन्नु कृष्ण पाउरोटी। अनि उनले त डाक्टर राम्रो र राम्रो भन्नुपर्छ हेर्नु, तर डाक्टर बाबुराम भट्टराई चाहिँ बिग्रिने, लोभ लालच त अहिले पछि गरेनन्, तर ती मान्छे लोभी हुन् है, लोभी हुन्।
भन्नुपर्छ। मान्छे लोभी हुन्
अब स्वास्नी भनेको कुरा नमान्ने मान्छे यहाँ दुनियाँमा कोही छैन, कोही छ त?
छैन छैन। तर अहिले अन्तिममा छ डाक्टर साहब, रवि लामिछानेको केस के होला अब?
कोही छ? ल भन्नुहोस्।
रविले त अहिले चुनावको लागि त गाउँ गाउँ जानु, गाउँ गाउँमा विस्तार गर्नु, गाउँ गाउँको मान्छे जानु भनेर छरपष्ट बनाइसकेको अवस्था छ।
ठिक छ, रवि लामिछाने त यसलाई चाहिने मान्छे हो भनेर बुझ्नुहोस्, कुरो बुझ्नुभयो।
हजुर बुझेँ,
अब ऊ त्यस्तो उसलाई चाहिँ त्यो ब्लेम के लाग्यो भने सहकारीको, म यति कुरो भन्छु त्यो तमसुक देखाउनु मलाई, रविले तमसुकमा छाप लगाएको हो त्यो देखाउनु पर्यो नि।
हजुर त्यो त उसँग गगनसँग माग्नुहोस् न तपाईँले।
गगन माग्ने म अब मैले भने उसले कहाँ सुन्छ त? तपाईँ मिडियाकर्मीले भने सुन्ला नि त उसले।
अब उसले छ भने होइन त तमसिङमा भरेको देखाइदिउँ देखाइदिउँ भनेर कुर्लिया त हो नि।
तपाईँ मिडियाकर्मीले माग्न मिल्छ नि होइन, तमसुक चाहियो नि।
मैले ऋण लिएको छ भने मसँग मैले तमसो गरेको हुनुपर्छ क्या हजुर।
त्यो जनतामा ल्याइदिनु पर्यो नि त, तमसुक
हो, तमसुकै नभएको मान्छेलाई तैँले सहकारीको पैसा खाइस् भनेर भन्न मिल्छ?
मिल्दैन, मिल्दैन।
सहकारीको नियमले मिल्छ? हो, क्षतिपूर्ति सहित सुन्नु सुन्नु, क्षतिपूर्ति सहित रवि निस्किनुपर्छ।
अनि किन थुने त डाक्टर साहब, किन थुने त फेरि?
नभए अब आम नेपाली जनताले जुलुस गरेर होइन धरना दिएर भए पनि पार्टी अगाडि बढ्नु पर्यो के, पार्टी अगाडि बढ्नु पर्यो, त्यति भने पुग्छ कि हजुर।
हजुर हजुर,
उसले पैसा लिएको तमसु खोइ भनेर सोधेको कुन चाहिँ वकिलले सोध्यो त खोइ त?
छैन, कहीँ छैनै भन्छ त।
अनि
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा हाल्यो नि त उसलाई।
तपाईँले कुनै त सहकारीमा पैसा लिएपछि तमसुक हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
तमसुक हुन्छ कि हुँदैन? अनि तमसुकै नभए मान्छेले पैसा लियो भने त तमसुक त होला नि त रविले गरेको। अब कम्पनीको कुरा, अब कम्पनीको कुरा आउनु, तपाईँ कम्पनीमा आउनुपर्छ।
किन फेरि ठग चाहिँ किन बनाइयो त डाक्टर साहब? सबैको चासो चाहिँ ठग चाहिँ किन बनाइयो?
अब गोर्खा मिडिया हब कम्पनीमा आउनुपर्छ होइन।
आउनुपर्छ,
गोर्खा मिडिया कम्पनीमा पैसा आयो,
आयो जीवी राईले ल्याएर दिए
त्यो कुन पैसा आयो? जीवी राईले ल्याएर दियो। जीवी राई कतिवटा सहकारीको अध्यक्ष थाहा छ?
5वटा,
16, 5वटा कति हुन् कति हुन् अब है।
कति हो कति। अनि किन एउटा व्यक्तिले एक ठाउँमा पो गर्न पाइन्छ, 5वटा ठाउँमा चाहिँ कसले दियो फेरि?
त्यो सबै कालो धन थुपार्ने है। त्यो जीवी राई के पनि होइन बिचरा। अब हेर्नु, नेपालमा पो भर्नु पर्ने कहाँ लुगा राखेका छन् त्यसलाई है, सायद मारि पनि सकेन।
कसले लुगायो डाक्टर साहब? कसले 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 लुगायो?
त्यो जीवी राई लुगा यिनीहरूले त्यो यो जीवी राई, मेरो कुरा बुझ्नु न, जीवी राईको सहकारीमा प्रशस्त मात्रामा पैसा सेयर भएको मान्छे को थाहा छ?
लुगाउने को भन्नुहोस् त तपाईँ? को?
यही गगन थापा, त्यही रामहरि खतिवडा, यिनीहरूले सेयर हालेको।
हजुर,
अनि त्यो उसले कता कता अब पैसा लगानी भयो। पहिला त गगन थापा र तपाईँको रवि लामिछाने त्यस्तै मिला भयो नि, हो नि होइन, जिग्री दोष हो नि उनीहरू।
हो, जिग्री हो हुन्।
अनि पछि विवाद आइसकेपछि गोर्खा मिडिया कम्पनी डुब्यो, उसले अरूको पैसा डुब्यो भनेर गरे होइन, उसकै सेयर हालेर पैसा डुब्यो भनेर करायो त्यो।
ए गगनले आफ्नो सेयरको पैसा हालेको करा।
त्यो रामहरि खतिवडा र उनीहरूको त्यहाँ पैसा छैन भने म नेपालको पानी खान्न, म गगन थापा कहाँ त्यसको बाख्रा खोर कहाँ छ त्यहाँ गएर म बाख्रा चलाउने गोठालो बस्छु, म यो लेखेर दिन्छु म।
हजुर हजुर, भनेपछि त्यही भएर रविले प्रतिशोध गरेको,
हामीलाई थाहा छ नि हजुर। हो, परिचित गरेको बुझ्नुभयो। उसले अब प्रधानमन्त्री दिँदा पनि खाएन, लगेको गगन थापा रामहरि खतिवडाले नै हो माओवादीको सरकार गिराउनलाई हालेर लगेको।
खाएन, किस्तीमा हालेर लगिदिए, किस्तीमा हालेर लगिदिए, मानेन।
उसले त्यो मानेन, नमानेपछि यी कुराहरू बाहिर आएका हुन्।
होइन, मानेको भए जेल जानु पर्थेन नि त। रविले किन नमानेको? प्रधानमन्त्री बन्न पाउँछु भन्ने व्यक्ति पनि।
तपाईँको जेल जाने अहिलेका न्यायाधीशहरू सबै एमाले होइन।
हजुर
त्यसो हुँदा यो देशमा केही गर्नुपर्छ, अब हामी जस्तै मान्छेले अगाडि बढ्नुपर्छ भन्ने गरे हो। चाहे एबिसिडी जो भए पनि युवाले यो देश चलाउनु पर्यो भन्ने मेरो भनाइ हो, बुझ्नुभयो।
हजुर,
अहिले तपाईँको अर्कै आएको छ
तर युवालाई गर्नै दिएनन् त, युवालाई गर्नै दिएनन् डाक्टर साहब, गर्नै दिएनन्।
होइन, युवा त्यो युवा सबै देशै युवालाई दियो भने युक्रेन बन्छ हजुर। युक्रेनमा के भयो?
ए दम्बको कारणले गर्दाखेरि युक्रेन भएको हो, दलको दम्बले गर्दा युक्रेन भएको हो।
मैले भन्ने, मेरो भन्ने राम्रोसँग बुझ्नुहोस्
अहिले नेपालमा नै जेनजीको आन्दोलन म त्यतिकै आएको होइन।
सर। दलले चलाउनु पर्यो, देश दलले चलाउनु, दलभित्र पनि त युवा छ नि।
होइन, फेरि जेनजीलाई यतिसम्म सक्षम बनाउने व्यक्ति फेरि रवि लामिछाने हो भन्छ नि त डाक्टर साहब।
त्यो म पत्याउँदिनँ। यो जेनजीले गरेको आन्दोलन पनि होइन।
होइन, मैले भन्न खोजेको अलिकति बुझ्नु भने डाक्टर साहब, जस्तै जेनजीहरूलाई करप्सनको बाटो, गृहबन्धु, त्यसपछि आयो टी स्टेटको कुरा, त्यसपछि भुटानी शरणार्थीको सुनकाण्डको कुरा त रविले सिधा कुरा जनतासँग गर्दाखेरि मान्छे यति बेचिएका छन्, यतिजनालाई चाहिँ लुटेका छन्, यो ठाउँमा जग्गा अपचलन गरेको छन् भनेर उजागर गर्ने व्यक्ति त रवि लामिछाने हुन्।
रवि लामिछाने मात्रै होला, हामी होइन होला।
जेनजीलाई पनि भन्छन् होइन। रविले त सिधै फुकेर गरे नि त, टिभीमा फुकेन नि त उसले, टिभीमा फुकेर त अनि मान्छेलाई थाहा भयो त।
कहाँ पुग्यो?
विदेशतिर भएका व्यक्तिहरूलाई त्यत्रोले लिएर आए, सबैको घरमा गरे,
सुन्नु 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 सुन्नुहोस्, उसलाई नराम्रो भन्न म सक्दिनँ, तपाईँहरू पनि सक्नुहुन्न, किनकि उसको जनताले हेर्नै पाएको छैन क्या, कामै हेर्न पाएको छैन क्या होइन।
काम हेर्न पाएन, गर्नै दिएनन् नि त, गर्नै दिएनन्।
नाग त दुईटा होला, स्वानी चारवटा होला होइन, कता अमेरिकातिर नै होला, जतातिर नै होला, दम भयो मान्छेले 20 वटा ल्याउँछ होइन, दम हुनु पर्यो, 20 रन ल्याउँछ, त्यतातिर हामी जानु हुँदैन।
हजुर, दम हुनु पर्यो,
देश चलाउने मान्छेको उसको योजना के हो भनेर हेर्नु पर्यो, योजना के, भिजन के हो भनेर हेर्नु पर्यो।
व्यक्तिको कुरामा नजाउँ। हजुर, भिजन के हो भनेर हेर्नु पर्यो,
कृषिलाई के गर्ने हो, उद्योगलाई के गर्ने हो, युवालाई, बेरोजगारी युवालाई के गर्ने हो होइन, कतिमा गर्ने हो, महिलालाई के गर्ने हो होइन, हरेक जात जात जाति वर्ग क्षेत्र लिङ्गको मान्छेहरूको अपनत्व कसरी हुने हो, प्रतिनिधित्व कसरी हुने हो, ती खाका चाहिन्छ मलाई।
महिलालाई के गर्नुपर्ने हो होइन, जात धर्म
के मलाई अहिले हर्क साम्पाङले खोल्ने त्यही चाहिन्छ मलाई है, मलाई होइन।
हजुर चाहिन्छ। जनता माझमा नजिक जान पर्यो भन्नु खोज्नु भयो।
हो, अहिले जेनजीले गरेको आन्दोलन यो किन होइन थाहा भन्ने मैले थाहा छ।
किन होइन?
उनीहरूसँग टियुआरै थिएन, होइन, प्रस्तावित परियोजना नेपालीमा भन्नुपर्दा होइन।
के हो टियुआर भनेको? प्रस्तावित परियोजना।
तपाईँको प्रधानमन्त्रीले त केही बुझाएको छैन, अनि केपी शर्मा ओलीले नभन्ने कुरा आउँछ त, केपी शर्मा ओलीले बनाएको प्रधानमन्त्री लिखित रूपमा छ।
फेरि होइन यो त हाइवेको हो, यो आन्दोलन गरेर ल्या भन्छ त फेरि ओलीले
त्यो चाहिँ कस्तो मान्छेले भन्ने हो भने त्यस्तो कुरा चाहिँ कस्तो होइन, त्यस्तो मान्छे चाहिँ कस्तो मान्छेले भन्छ भने यो अहिले अभियन्ता छ नि टिभीमा बोल्ने, त्यो गहिराइमा नपुगिकन यो संविधान नपढिकन होइन बोल्ने मान्छेले चाहिँ भन्ने कुरा हुन्थ्यो है।
बालुवामाथि उभान भन्न खोजेको अभियन्ताहरू। हजुर
हामी जतिको मान्छेले त्यो भन्नु मिल्दैन। तपाईँ के बुझ्नुहोस् भने 2072 साल असोज 3 गते जारी भएको संविधानमा प्रधानमन्त्रीले होइन प्रस्ताव नगरिकन संसद विघटन हुँदैन।
मिल्दैन। हजुर
त्यो विघटन गर्नलाई को चाहिन्छ? कार्यवाहक प्रधानमन्त्री केपी शर्मा ओली नै थिए होइन।
थिए।
केपी शर्मा ओलीले प्रस्ताव गरिसकेपछि केपी शर्मा ओलीले नै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर गएको हो। बा बिदा भए आमा आएको छन् अहिले, हुने त्यति हो, केही होला
फेरि होइन भन्छ त, जेनजीले ल्याएको हो, जेनजीले गरेका हुन्, गृहमन्त्री पनि जेनजीले छानेका हुन्, त्यसपछि आएर सबै अहिले प्रधानमन्त्री नै बालेनले छानेको हो भनेर आइरहेको छ त फेरि दोष चाहिँ।
त्यो सबै हावा हो यो देशमा।
हजुर
तपाईँ बरु गहिरो रूपमा बुझ्न सक्नुहुन्छ भनेदेखि डाक्टर बाबुराम भट्टराईलाई बुझ्नुहोस् है।
हजुर
डाक्टर बाबुराम भट्टराई र सुशीला कार्कीको फ्यामिली, उसको जुन श्रीमान के उनीहरूको नङ र मासुको सम्बन्ध हो, बुझ्नुभयो?
हजुर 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 सम्बन्ध।
डाक्टर बाबुराम भट्टराईलाई मान्छेले कम आँकिरहेको छन् नि, बाहिर फालिएको जस्तो भएको छन् नि, तर डाक्टर बाबुराम भट्टराई देशलाई चाहिने मान्छे हो।
हजुर देशले चाहिने हिरा हुन्
यो देश समृद्धिको ढोका खोल्नुहुन्छ भने यो देशमा डाक्टर बाबुराम भट्टराईलाई 5 वर्ष प्रधानमन्त्री बनाइदिनुहोस्, तर सुशीला हिसीला यामीलाई चाहिँ छोरपत्ता गराउनुपर्छ है।
हिसीले
हिसीला यामीलाई छोरपत्ता गराएर
ए भन्न खोजेको तपाईँले महिलाले नै बिगार्छन्,
हो, हिसीला यामीलाई छोरपत्ता गराएर डाक्टर बाबुराम भट्टराईलाई एकल राखेर तिमी देश चला भनेर यो देशका जनताले डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाइदियो भने डाक्टर बाबुराम भट्टराईले चाहिँ आमूल परिवर्तन गरिदिन्छन्। तर 5 वर्षको समय दिएर दिनुहोस्, डाक्टर बाबुराम भट्टराईले यो देशलाई कायापलट गरिदिन्छन् भन्ने म व्यक्तिगत भनाइ हो है हजुर।
फेरि हिसीलाई हामीलाई त डिभोर्स गर्नु पर्यो,
अब उसलाई त छोरपत्ता गराउन आउनुपर्छ, उसले बिगारिहाल्छ।
नत्र पनि सकिन्न, नत्र रोकथोक हुन्छ।
हो,
किन यो श्रीमान बिगार्न चाहिँ श्रीमतीको हात ठुलो हुन्छ किन यो डाक्टर साहब? जस्तो अस्ति तपाईँले भन्नुभयो शेरबहादुर देउवा त एकदम राम्रा थिए, श्रीमती फेरि त्यस्तै परे
यो देश बिगारेकै महिलाले
है, गाह्रो छ
हो।
महिला नभए पनि नहुने फेरि।
नभई नहुने अति आवश्यक, नभई नहुने अति आवश्यक। चुकुल लगाएपछि राजा यसो गर्नु भनेर लडेर डुबाइदिइहाल्छ है, मन्त्रीज्यू यसो गर्नु भनेर लडेर डुबाइदिइहाल्छ है,
है, गाह्रो छ। फेरि नडुबाए पनि अर्को डुब्न नपाउने।
खत्तम। त्यहीँबाट देश बिग्रेको। तपाईँलाई एउटा उदाहरण दिउँ म यहाँ, एउटा उदाहरण।
दिनुहोस् ल दिनुहोस्।
यो बगर महलमा एउटा पिउन
पिउन पिउन पिउन, अब अफिसको पिउन, हजुर भन्सारको पिउन,
कहाँको पिउन? भन्सारको पिउन, भन्सारमा जागिर पिउन, यो ठेट कुरा भन्दैछु नि म।
भन्नुहोस् भन्नुहोस्।
अनि एउटा सिडिओ, अनि भन्सारको पिउनको नि घर, सिडिओको नि घर यसै सँगै जोडिएको।
सिडिओ जोडेको।
भन्सारको पिउनकोमा ए मग्गा मग्गा गाडी, मान्छेको भिड दिनै पछि त्यो सिडिओकोमा एकजना मान्छे पनि नआउने है।
हजुर
अनि श्रीमतीले के भनेछ भने त्यो पिउनको घरमा त त्यस्तो मान्छेको भिड, यस्तो यस्तो ठुल्ठुलो मान्छे भेट्न आउँछन्, खोइ हाम्रो त के हो यो भनेर लगाइदिए सुहानीले, बुझ्नुभयो?
हजुर
कसले? सिडिओको श्रीमतीले।
हजुर
अनि त्यो सिडिओ चाहिँ घुस नखाने खालको परेछ होइन, तिमी हेर्दै जाऊ, तिमी हेर्दै जाऊ के हुन्छ अब भनेपछि अनि त्यसलाई एक महिना पछि त पिउन त हद गरेर आएर पो गएछ, बुझ्नुभयो?
हजुर
यसो भएर असल हुनु र सफल हुनु फरक हो। तपाईँ आम नेपाली जनताले यदि चाहन्छन् भने डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बनाएर रविलाई गृहमन्त्री बनाउने है, गृहमन्त्री बनाएर अगाडि बढ्नु हो भने यो देश कायापलट हुन्छ।
हजुर रविलाई गृहमन्त्री चाहियो फेरि भनेपछि तपाईँको माग प्रधानमन्त्री
हो, डाक्टर बाबुराम भट्टराई बनाउने उसको चाहिँ योजना छ क्या।
डाक्टर बाबुराम चाहियो, गृहमन्त्री रवि चाहियो।
जस्तो तपाईँको उदाहरणको लागि माइती घरको बाटो हेर्नुहोस्, ल सातडोबाटोको कलङ्गीदेखि सातडोबाटाको बाटो हेर्नुहोस्, यो कोटेश्वरतिरको बाटो हेर्नुहोस्, त्यो डाक्टर बाबुराम भट्टराईले बनाएको हो।
पालामा हो
सिंहदरबार अगाडिको वाणिज्य ब्याङ्क हेर्नुहोस्, प्रत्येक कोठामा घाम छिर्छ त्यहाँ, बुझ्नुभयो? अनि युवा स्वरोजगार कोषको कार्यक्रम हेर्नुहोस् होइन, अब भ्रष्टाचार गरे खाए आफ्नो ठाउँमा रह्यो, तर त्यो आफ्नो ठाउँमा रह्यो।
र यो छानबिन गर्ला
योजना त डाक्टर बाबुराम भट्टराईको हो नि।
हो
के यो माइती घरको बाटो तपाईँलाई थाहा छ? कोटेश्वरबाट काठमाडौँ छिर्नुलाई 2 घन्टा लाग्थ्यो हजुर पहिला, बुझ्नुभयो?
लाग्थ्यो।
अहिले त त्यो छैन नि त, होइन?
छैन।
त्यो त डाक्टर बाबुराम भट्टराईको योजना हो नि है।
जस्तै कलङ्कीबाट कोटेश्वर जानलाईको निम्ति हेर्नु न सरर छ
हेर्नुहोस् त अहिले तपाईँ लगन खेलको बाटो हेर्नुहोस् त, त्यो कसको योजनामा बनेको? स्विजरल्यान्ड जस्तो छ त्यहाँ बाटो, त्यो डाक्टर बाबुराम
बाटो छ, फेरि यहाँबाट फेरि स्वयम्भूबाट फेरि यतातिरको बाटो फेरि त्यस्तो छ अवस्था,
हेर्नुहोस्, यो ठाउँ ठाउँ नयाँ बजारको बाटो हेर्नुहोस्, त्यो राम्रो कामलाई राम्रो भन्नुपर्छ नि हजुर। त्यस्तो त कसैले गरेन नि, उसले त ज्यान त है, ज्यान त तपाईँको दाउमा राखेर गरे हो नि त्यो।
दाउमा राखेका हुन्, गरे हुन्, त्यो त गरेकोले उचित
अब तपाईँको बाबुबाजेको पालादेखि 3 पुस्ता अगाडिदेखि चाहिँ त्यो मुआब्जा लिएर खाने, अनि त्यो घर चाहिँ भाडा लाएर खाने, यी कमल पोखरी, त्यो नाम पनि भन्नु कृष्ण पाउरोटी। अनि उनले त डाक्टर राम्रो राम्रो भन्नुपर्छ हेर्नु, तर डाक्टर बाबुराम भट्टराई चाहिँ बिग्रिने लोभ लालच त अहिले पछि गरेनन्, तर ती मान्छे लोभी हुन् है, लोभी हुन्।
भन्नुपर्छ। मान्छे लोभी हुन्
अब स्वास्नीले भनेको कुरा नमान्ने मान्छे यहाँ दुनियाँमा कोही छैन।
छैन छैन।
कोही छ त?
तर हामी अन्तिममा छौँ डाक्टर साहब, रवि लामिछानेको केस के होला अब?
कोही छ? ल भन्नुहोस्।
रविले त अहिले चुनावको लागि त गाउँ गाउँ जानु, गाउँ गाउँमा विस्तार गर्नु, गाउँ गाउँको मान्छे जानु भनेर छरपष्ट बनाइसकेको अवस्था छ।
ठिक छ, रवि लामिछाने देशलाई चाहिने मान्छे हो भनेर बुझ्नुहोस्, कुरा बुझ्नुभयो?
हजुर बुझेँ।
अब ऊ त्यस्तो उसलाई चाहिँ त्यो ब्लेम के लाग्यो भने सहकारीको, म यति कुरा भन्छु, त्यो तमसुक देखाउनु मलाई, रविले तमसुकमा छाप लगाएको हो, त्यो देखाउनु पर्यो नि।
हजुर त्यो त उसँग गगनसँग माग्नुहोस् न तपाईँले।
गगन माग्ने म अब मैले भने उसले कहाँ सुन्छ र? तपाईँ मिडियाकर्मीले भने सुन्ला नि त।
अब उसले छ भने होइन त, तमसुकमा भरेको देखाइदिउँ देखाइदिउँ भनेर कुर्लिया त हो नि।
तपाईँ मिडियाकर्मीले माग्न मिल्छ नि, होइन? तमसुक चाहियो नि। मैले ऋण लिएको छ भने मसँग मैले तमसुक गरेको हुनुपर्छ क्या हजुर।
त्यो जनतामा ल्याइदिनु पऱ्यो नि त, खोइ त तमसुक
हो, तमसुकै नभएको मान्छेलाई तैँले सहकारीको पैसा खाइस् भनेर भन्न मिल्छ?
मिल्दैन मिल्दैन।
सहकारीको नियमले मिल्छ? हो, क्षतिपूर्ति सहित सुन्नु, क्षतिपूर्ति सहित रवि निस्किनुपर्छ।
अनि किन थुन्यो त डाक्टर साहब, किन थुन्यो त फेरि?
नभए अब आम नेपाली जनताले जुलुस गरेर होइन, धरना दिएर भए पनि पार्टी अगाडि बढ्नु पर्यो के, पार्टी अगाडि बढ्नु पर्यो, त्यति भने पुग्छ क्या हजुर।
हजुर हजुर
उसले पैसा लिएको तमसु खोइ भनेर सोधेको कुन चाहिँ वकिलले सोध्यो त खोइ त?
छैन, कहीँ छैनै भन्छ त।
अनि
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा हाल्यो नि त उसलाई।
तपाईँले कुनै त सहकारीमा पैसा लिएपछि तमसुक हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
तमसुक हुन्छ कि हुँदैन? अनि तमसुकै नभए मान्छेले पैसा लियो भने त तमसुक त होला नि त रविले गरेको। अब कम्पनीको कुरा, अब कम्पनीको कुरा आउनु, तपाईँ कम्पनीमा आउनुपर्छ।
किन फेरि ठग चाहिँ किन बनाइयो त डाक्टर साहब? सबैको चासो चाहिँ ठग चाहिँ किन बनाइयो?
अब गोर्खा मिडिया हब कम्पनीमा आउनुपर्छ होइन?
आउनुपर्छ।
गोर्खा मिडिया कम्पनीमा पैसा आयो,
आयो जीवी राईले ल्याएर दिए
त्यो कुन पैसा आयो? जीवी राईले ल्याएर दियो। जीवी राई कतिवटा सहकारीको अध्यक्ष थाहा छ?
5वटा,
16, 5वटा कति हुन् कति हुन् है।
कति हो कति? अनि किन एउटा व्यक्तिले एक ठाउँमा पो गर्न पाइन्छ, 5वटा ठाउँमा चाहिँ कसले दियो फेरि?
त्यो सबै कालो धन थुपार्ने है। त्यो जीवी राई के पनि होइन बिचरा। अब हेर्नु, नेपालमा पो भर्नु पर्ने कहाँ लुगा राखेका छन् त्यसलाई है, सायद मारि पनि सकेन।
कसले लुगायो डाक्टर साहब? कसले लुगायो?
त्यो जीवी राई लुगा यिनीहरूले त्यो यो जीवी राई, मेरो कुरा बुझ्नु न, जीवी राईको सहकारीमा प्रशस्त मात्रामा पैसा सेयर भएको मान्छे को थाहा छ?
लुगाउने को भन्नुहोस् त तपाईँ? को?
यही गगन थापा, त्यही रामहरि खतिवडा, यिनीहरूले सेयर हालेको।
हजुर
अनि त्यो उसले कता कता अब पैसा लगानी भयो। पहिला त गगन थापा र तपाईँको रवि लामिछाने त्यस्तै मिलाप भयो नि, हो नि होइन, जिग्री दोष हो नि उनीहरू।
हो, जिग्री हो हुन्।
अनि पछि विवाद आइसकेपछि गोर्खा मिडिया कम्पनी डुब्यो, उसले अरूको पैसा डुब्यो भनेर गरे होइन, उसकै सेयर हालेर पैसा डुब्यो भनेर करायो त्यो।
ए गगनले आफ्नो सेयरको पैसा हालेर करा।
त्यो रामहरि खतिवडा र उनीहरूको त्यहाँ पैसा छैन भने म नेपालको पानी खान्न, म गगन थापा कहाँ त्यसको बाख्रा खोर कहाँ छ त्यहाँ गएर म बाख्रा चलाउने गोठालो बस्छु, म यो लेखेर दिन्छु म, हामीलाई थाहा छ नि हजुर।
हजुर हजुर त्यही भएर रविले प्रतिशोध गरेको,
हो, परिचय गरेको बुझ्नुभयो। उसले अब प्रधानमन्त्री दिँदा पनि खाएन, लगेको गगन थापा रामहरि खतिवडाले नै हो माओवादीको सरकार गिराउनलाई हालेर लगेको।
खाएन, किस्तीमा हालेर लगिदिए, किस्ती अब किस्तीमा हालेर लगिदिए, मानेन।
उसले त्यो मानेन, नमानेपछि यी कुराहरू बाहिर आएका हुन्।
होइन मानेको भए जेल जानु पर्थेन त, रविले किन नमानेको? प्रधानमन्त्री बन्न पाउँछु भन्ने व्यक्ति पनि
तपाईँको जेल जाने अहिलेको न्यायाधीशहरू सबै एमाले माओवादीले चाहिँ धेरै भेटेको छैन कि, त्यही जग्गा मिलाउने होइन, त्यो कार्यकर्ताले यसो झोला बोकेर हिँड्ने, अभिवादन पनि भन्ने, यसो जग्गा जमिन मिलाइदिने, केस मिलाइदिन्छु भन्ने होइन, पैसा लाप्लो पार्ने, धेरै भेटेको छैन माओवादीले। एमाले र काङ्ग्रेसले त तपाईँको 35 वर्ष भेटेका छन्, अनि उनीहरूले छोड्छ त?
त्यही कारणले गर्दा रविलाई थुनिएको अवस्था।
हो, राजनीति परिषद भनेको यही हो।
हस् डाक्टर साहब, समय दिनुभयो धन्यवाद।
हस्, यहाँले समय दिनुभएकोमा आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।